हेलो दर्शक नमस्ते सम्पूर्णमा। आज म चेरीको बगैँचामा जाँदैछु। चेरी पाकेको छ। चेरीहरू बगैँचामा गएर यसो भिडियोहरू बनाउँछु, हजुरहरूलाई देखाउँछु, हजुरहरू हेर्नुहोला। यहाँ यस्तो राम्रो फुलहरू फुलेको छ हैन, गुलाबको धेरै थरीको गुलाब छन्। यस्तो यो पहेँलो, यो यस्तो राम्रो छ, यो राम्रो छ। यो घरतिरै आएछ यो रातो गुलाब चाहिँ, यस्तो छ यो भाँचिएछ यो हाँगो। यो यस्तो राम्रो छ गुलाबहरू छ, 6-7 प्रकारका गुलाबहरू छन् यहाँ। यस्तो यो सानो रहेछ, फुल्दैछ यो। यसो बगैँचा, चेरीको बगैँचातिर जान्छु म। यताबाट यो ओखरको बोट हो, ओखर फल्नलाई सुरु गर्यो होला, कस्तो छ ल फलेको छ के छ, यत्रो भएछ ओखर। यो ओखर हो, ठुलै भइसकेको ओखर। यस्तो दुईटा यो ओखर, ओखरको बोट यो चाहिँ अलिक सानो छ, ठुलो ठुलो उता छन् ओखरहरू हो यो चाहिँ। म चेरीको बगैँचातिर जाँदैछु। अहिले कति बज्यो भन्दा साँझको 7:30 भयो, तर 8 बजेसम्म उज्यालो हुन्छ। अहिले चाहिँ बादल लाग्यो भएर घाम माथि नै छ, अहिले बादल लागेर अलि अँध्यारो अँध्यारो जस्तो देखियो। यो स्याउको बोट हो, यो स्याउ, यो हाँगा काट्दैन फले छैन के हो, यो फलेको रहेछ उतै स्याउ। यो चाहिँ स्याउ हो होइन, माथि पनि छ स्याउको बोट, घरको छेउमै छ यो स्याउ। म माथि जाँदैछु चेरीको बगैँचातिर। यो चाहिँ आल्चा हो, हामी चाहिँ आल्चा भन्छौँ हामीहरू होइन, हाम्रोतिर यो आल्चा हो। यो यस्तो छ यो आल्चा, खाने बेला हुन लागिसकेछ यो चाहिँ आल्चा है। यो ठुलो बोट छ यो चाहिँ, खै आल्चा जस्तो लाग्छ नेपालमा चाहिँ, तर अलिक फरक छ कि हो, आल्चाभन्दा अलिक फरक छ क्या हो यो चाहिँ। खै तर गुलियो चाहिँ गुलियो हुन्छ। ए यस्तो फले है, पाक्न लागिसक्यो त्यो हो है। म जाँदैछु माथि। यो कुकुर पछि पछि आइरहेछ, आइज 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 आइज, यता हेर यता हेर यता हेर, तँलाई तँलाई तँलाई। यो मान्छे हिँड्न थालेपछि पछि पछि आउँछ। हो दौडी दौडी। बाटो हुँदै म बगैँचातिर जान्छु चेरीको। दिनभरि घरतिर बसियो, आज छुट्टीको दिन। त्यसपछि बेलुका बेलुका यसो हावा खानु पर्यो भनेर, अब गर्मी सुरु हुन लाग्यो यता पनि, त्यही भएर शीतल हुन्छ बेलुका। दिउँसो चाहिँ घाम लागेर गर्मी बढेको छ। यो पनि ओखरको बोट हो, यो अलि सानो छ। यो भयो चाबी लगाएर रहेछ, चाबी खोलौँ। यो यति सानो बोटमा पनि फले, यो सानै त छ यो बोट, यसमा पनि फले ओखर। यो पनि ओखरको बोट हो, यो ओखर हो, यो भर्खरै लगाएको, यो ओखर भर्खरै लगाएको यो चाहिँ, यो पनि ओखरकै हो। यो पनि फल्या छ कि, यो पनि फल्या रहेछ। ओ माथि फलेछ, ओ यो पनि फलेछ है। ल अब यो सब चेरीको बगैँचा हो, यहाँदेखि माथि धेरै छ उतासम्म। अब कुनै पाकेर पनि टिपेर सकिसक्यो, कुहिएर झरिसक्यो, पाकेर, धेरै पाकेर। ल यस्तो यस्तो भएर यो ओइलाएर गइसक्यो, यो धेरै पाकेर ए कुहिन थालिसक्यो। यो चाहिँ धेरै पाकेर यो पाक्दैछ। 4-5 थरीका छन् यो चेरी पनि। यो यस्तो राम्रो छ, अझै यो पाकेको छैन, यो कालो हुन्छ पाक्न। यता यता सब चेरी फलेको छ। यो अर्कै प्रकारको चेरी हो, यो अर्कै हो, यो त माथि फेरि छुट्टै छुट्टै प्रकारका छन् चेरीहरू। ल यस्तो राम्रो पाकेको छ कत्रो कत्रो। ओ my God,
Wow.
यस्तो राम्रो राम्रो रहेछ यो चाहिँ। ल यस्तो छ है, यस्तो छ है, यस्तो छ। टिपौँ टिपौँ, ए कति खाइ छ चेरी त। ल है मैले खाएँ है, कस्तो रहेछ यो। गुलियो रहेछ। कुनै चाहिँ अमिलो अमिलो हुन्छ, कुनै चाहिँ गुलियो हुन्छ। बोट फरक फरक भएर होला। दामी रहेछ यो चाहिँ। ठुलो एरियामा छ कि यो त चेरी पनि। यो छुट्टै प्रकारको है, यो चाहिँ यो अर्कै हो, यो अलिक सानो छ। र हेर्नु त कस्तो पाकेको छ माथिसम्म, देखिएन क्या। घाम चाहिँ पुरो बादलले छेक्या भएर 7:30 भए पनि राति नै भए पनि तर घाम माथि नै छ, उज्यालो हुन्छ। 8, 8:30 बजीसम्म उज्यालो हुन्छ है। आज चाहिँ बादल लागेको छ, दिउँसो घाम चर्केको थियो, अहिले चाहिँ अँधेरै भयो जस्तो भइरह। म चाहिँ खाँदै हिँडिरहेको छु है। ल यो छुट्टै, यो अर्कै हो है। ल हेर्नुहोस् त कस्तो झुप्पा छ यो। ल ल हेर्नुहोस् ल, ओ my God, ओ बाप रे बाप। ल हेर्नु झुप्पा, ओहो। ल यसमा त्यस्तै रहेछ है। ल यसलाई लुगाउँ त। अह ल ल देखिएन क्या राम्रो। ल है ल है, चेरी है, चेरी बगैँचा हो यो, राम्रो छ है चेरीको बगैँचा, पाकेको छ। यो को फेरि अलिक ठुलो खाले रहेछ यो चाहिँ है। अलिक टिपौँ। ओहो कत्रो छ, ओहो हो कत्रो कत्रो रहेछ यता त। यो बोटमा बोटै बेचेको छ है थरी थरीका। ल चेरी, ल है ल खाने भाइ आउनुहोस्। ओ यहाँ चाहिँ पानी छ है, पानी। ल यो चाहिँ घाँसलाई पानी छेपेको छ है। यो चाहिँ चेरी पखाल्नु पर्यो। ल यस्तो यो चाहिँ 2-2 घन्टाको फरकमा आफै आउँछ होइन, यसो 2-3 मिनट आफै हुन्छ अनि बन्द हुन्छ।
यो चाहिँ म चाहिँ अब चेरीको बगैँचातिर घुम्छु। जता हेरेर चेरी मात्रै छ पाकेर, कुन खाने कुन खाने जस्तो हुने धेरै भएपछि। ए तानलाई हेर्छस्, हिँड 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 हिँड, आऊ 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 बडीगार्ड। ल यो चाहिँ यो नि राम्रो रहेछ, ठुला ठुला पो रहेछ है यसमा पनि पाकेको। हो ल खस्यो। ल ल यो फेरि सानो है, यो सानो, यो अमिलो अमिलो हुन्छ यो चाहिँ। ल यो त बिग्रेछ क्या पानी, यो त एक ठाउँ मात्रै भएछ त। यसबाट त सानो आएको छ त, यो पनि बिग्रेछ। ल ल यतापट्टिको चाहिँ यो रोडभन्दा यताको ठुलो बगैँचा है, कस्तो अँधेरो भइसक्यो जस्तो देखिएको। यही बेलामा बादल लाग्यो कि आज फेरि अँधेरो देखिरहेछ है। म पनि ढिलो ढिलो आएँ, अलिक दिउँसो दिउँसो आउँ जस्तो लाग्थ्यो, घाम भयो। अहिले फेरि ठ्याक्कै बादल लाग्यो कि अहिले फेरि 8 बजेसम्म त उज्यालो हुन्छ, घाम लाग्छ नि। आजै फेरि यो चाहिँ अलिक पुरानो बोटहरू जस्तो लाग्छ, यो चाहिँ ठुला ठुला छन्, यो चाहिँ पहिल्यै फल्छ। अनि यो पाकेर यो त कुहिन लागिसक्यो, यस्तो कालो भएर होइन, ओइलाउन लागिसक्यो कि यो चाहिँ धेरै पाकेको भएर। यो त्यस्तो भयो भने यो फेरि यस्तो छ, भर्खरै पाक्दैछ है। त्यो अर्कै थरीको यो चाहिँ। एउटै हो चेरी अब बगैँचामा होइन, चेरीको बोट फरक फरक हो नि, तर बगैँचामा यो छुट्टै हो, यो छुट्टै हो है। यो पाक्दैछ, यो बोटमा चाहिँ पाकेर झरेर नि सकिन लागिसक्यो। ल हेर्नुहोस्, धेरै पाके भएर यस्तो छ, यो कुहिएर ओइलाउने क्या, कुहिया भन्दा पनि किराहरूले नै खान्छ, मौरीहरू आउने, अनि यो पतेराहरू पनि, पतेराले पनि खाँदो रहेछ यसलाई होइन। अनि कुहिहाल्ने के यो चाहिँ धेरै पाकेपछि। यो यस्तो छ। म तपाईँहरूलाई एउटा अलिक अर्कै यो अर्कै प्रकारको चेरी देखाउँछु है। त्यो चाहिँ सानो छ, कस्तो कफी खाएको जस्तो, कफीको स्वाद आएको जस्तो हुन्छ है त्यो चेरी चाहिँ, त्यो देखाउँछु। ल यो अर्कै भयो है, यो ठुलो छ है यस्तो, यो अर्कै भयो। अब यसैको आडमा भएको यो ल हेर्नुहोस्, यो कालो भएर पाकेर ओइलिसक्यो, यो अर्कै हो चाहिँ। ल त्यसपछि यो झन् अर्कै, ल यस्तो छ, यो यत्रो सानो गेडा छ होइन, यो सानो दाना छ। अब यो कहिले यो यस्तै हो, यो पाक्ने नै यस्तै हो कि, यो अमिलो हुने फेरि यो चाहिँ।
त्यस्तो भयो भने यो फेरि छुट्टै, यो अर्को, यो अमिलो हुन्छ एकदम। यो यस्तो छ, फेरि काँचै छ यो, हरियो के हो यो, कस्तो खाले चेरी हो, सानो दाना छ। यो भयो ल, यो फेरि अर्कै छ सानो, अझ एउटा छुट्टै छ है बोट पनि त्यसको, अरू हेरी बोट पनि फरक छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ ग्रिन हाउस हो है, सिसाको घर, यहाँभित्र तरकारीहरू लगाएको छ। ए यो चाहिँ है, यो चाहिँ कफीको टेस्ट जस्तो लाग्यो यो। त्यो सानो सानो छ है, यो चाहिँ पाकेको हो यो फेरि ल सानो छ, यो चाहिँ कफी खाए जस्तो हुन्छ। कफी जस्तो। ल यो अमिलो हुने खाले है, यो गुलियो हुन अमिलो हुन्छ। आहा, कागती खाएको जस्तो। ए 8 बन्न लागेछ है साँझको। यो आरु ल यस्तो छ आरु। यो चाहिँ कस्तो खाले हो यो पनि, नेपालमा त अर्कै हुन्छ त आरु त, कस्तो अर्कै छ हौ यो। यो चाहिँ के रहेछ कुनि, यस्तो छ, यो त खाएको पनि छैन, के हो यो, यो चाहिँ थाहा भएन है। यो झरेर त्यत्तिकै जान्छ, हामी यतातिर आएको बेला खै खाएको छैन रहेछ, के हो यो। यो देखेको यताको सबै ओखरहरू है, यो चाहिँ ओखरको बगैँचा हो यताको चाहिँ है। यो अङ्गुर है, यति यहाँ थोरै छ है। यो चाहिँ अङ्गुरको बगैँचा फेरि अर्को छुट्टै ठाउँमा छ है, त्यो पाक्न थालेपछि म फेरि भिडियो बनाउँछु। अङ्गुरहरू भर्खर यस्तो हुँदैछ है, यो है। अङ्गुर पनि यो 2-3 थरीको छ, हरियो अङ्गुर अनि कालो अङ्गुर र हरियो अङ्गुर। त्यसमा नि त्यो गेडाभित्र, अङ्गुरको भित्र गेडा भएको छुट्टै अनि त्यो नभएको छुट्टै छ है। यो पनि ल कति ठुलो झुप्रो छ यो त, यो ठुलो भएपछि त खतरा हुन्छ त्यो त। यो चाहिँ अङ्गुरको है, एउटा लाइन मात्रै छ यहाँ चाहिँ, सानो लाइन छ। यो हो अङ्गुरको, यो है ठुलो बगैँचा अङ्गुरको नि उता छ, म देखाउँछु पछि, अर्को एउटा भिडियो बनाएर हाल्छु है म। यो सबै ओखरहरू है, ओखरको बगैँचा यो चाहिँ। ओखरको बगैँचा हो है, सम्म फले है। तपाईँहरूलाई म एउटा बोट देखाउँछु है, त्यो फल्या छ कि फल्या छैन। त्यसलाई चाहिँ नेपालमा के भन्छ थाहा भएन, तर जस हेर्दाखेरि खनाए हामीले पहिला सानो सानोमा खान्थ्यौँ, खनाए जस्तो जस्तै लाग्छ, तर त्यो अर्कै छ, भित्र चाहिँ त्यस्तै त्यस्तै हुने, त्यो दाना चाहिँ अर्कै छ है त्यसको। त्यसलाई चाहिँ ठ्याक्कै नेपालमा के भन्छ चाहिँ थाहा भएन।
यहाँ छ कि त्यसको बोट चाहिँ एउटा बोट छ। मैले पाकेपछि फेरि कति मिठो हुन्छ है त, मैले खाएको छु। चरा चुरुङ्गी चिरबिरले मनै शान्त हुन्छ त। ल यस्तो पाक्ने बेला भएन, यो चाहिँ हरियो छ यस्तो। यसलाई चाहिँ के भन्छ है थाहा भएन है। नेपालमा चाहिँ पात चाहिँ यस्तो छ, यसको यस्तो छ। म त यस्तो हेर्दाखेरि खनाए जस्तो जस्तो लाग्छ, तर होइन, यो जनावरकै छ बोट। झन् हेर्दाखेरि एभोकाडो जस्तो जस्तो देखिन्छ, फुल्ली हुन्छ है यो चाहिँ। यसलाई चाहिँ के भन्छ थाहा भएन है। यस्तो छ है, पाकेपछि चाहिँ यो कालो कालो हुन्छ। यो हो एउटा बोट छ यो। स्याउको बोट छ एउटा, फल्या छ कि फल्या छैन यो सानो बोट छ है। ल हेर्नु, यति सानो बोट छ यो चाहिँ, यति सानो बोटमा फल्या रहेछ। ल स्याउ यत्रो भएर रहेछ। ल रातो स्याउ यो चाहिँ। अस्ति नै त अघिल्लो साल त यो बाक्लो फलेको थियो, अहिले खासै फलेको रहेछ, अहिले थोरै रहेछ स्याउ। बोट पनि सानो छ भयो नि, भन्दा अघिल्लो साल चाहिँ बाक्लो फलेको थियो। फुल गुलाबको फुल है यो पनि, फुल फुल फुलेर नि भइसकेछ। यो फुल यस्तो छ, अहिले सकिन्छ फुलेर पनि। ल यस्तै छ है बगैँचातिर। सल्लाहको बोट, यो चाहिँ के को बोट हो थाहा भएन, के को बोट हो यो चाहिँ थाहा भएन। फुल चाहिँ यो कस्तो राम्रो फुल हुन्छ यसको। अस्ति एक महिना अगाडि कस्तो राम्रो फलेको थियो, के फुलेको थियो, फलेको भन्छ, फुलेको थियो। अहिले झरेछ फुल। ओखरको बोटहरू यो चाहिँ है। यहाँ एउटा घर छ है, घर भन्दा के को घर भन्दा चराको है। ल यस्तो राम्रो रुखमा झुन्डाइदिएर है चराको घर। अलि राम्रो क्लियर आएन हो अँधेरोमा भएर। यस्तो छ है चराको घर। यो पछाडिको यताबाट छ है, अगाडिको चाहिँ चराको घर है यो चाहिँ। ल हेर्नुहोस्, यस्तै छ बगैँचातिर। अब रात पनि पर्न पर्न आँटेको लाग्यो है। अब अँधेरो अँधेरो हुने भयो, तर खासै बादल लागेर हो, अँधेरै हुने बेला त भएको होइन। अब म पनि घरतिर जान्छु है। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस् होला। म भर्खरै बनाउँदैछु भिडियोहरू, भर्खर भर्खर, सबैजनाले माया गरिदिनु होला।
है ल, ओखरको बोटहरू है। गेट लगाएको रहेछ यहाँ, गेट खोल्नु होइन। यताबाट यस्तो छ बाटो, हरियाली छ है, हरियाली, जता हेरे पनि हरियाली, मिठो हावा आउँछ। दिउँसो चाहिँ घाम लागेर गर्मी हुन्छ, बेलुका शीतल हुन्छ, हावा सरर आउने। जता हेऱ्यो त्यतै हरिया हरियाली छ है। यस्तो छ है।